साधन भएको कारणले गर्दा जन्मको अन्तराल हैन, केही समयको लागि यदि बच्चा नपाउन चाहनुहुन्छ भने यसको लागि चाहिँ अन्तराल बढाइदिन्छ र राष्ट्रमा भइराखेको अनियन्त्रित जनसङ्ख्या वृद्धिले नियन्त्रण गर्न सघाउ पुर्याउँछ। यो पनि कुरा बुझिसक्नुभयो। त्यस्तै गरी यो चक्कीको सेवन गर्न छाड्ने बित्तिकै महिलाहरूको प्रजनन शक्ति पुनः फर्किन्छ। यो चक्कीको सेवन गर्न छाड्ने बित्तिकै चाहिँ तुरन्तै प्रजनन शक्ति फर्किन्छ र यो परिवार नियोजनको एक सुलभ अस्थायी साधन हो। यसले यौन क्रियामा कुनै पनि अवरोध पुर्याउँदैन। यौन सङ्क्रमणको डर नभएका महिलाहरूले यो साधन उपयुक्त मान्न सकिन्छ। यदि यौन सम्पर्कको डर छैन भने त्यस्तो महिलाहरूले यो साधन उपयुक्त मान्न सकिन्छ र यसको प्रभाव प्रयोग गर्न सजिलो छ। यो साधनको प्रयोगले गोपनीयता भय हुने डर रहँदैन र त्यस्तै गरी यो 99% यानि कि 79% प्रभावकारी छ भन्ने कुरा छ। त्यस्तै गरी पिल्स चक्कीका बेफाइदाहरू, अब हरेक साधन फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। त्यो भएर चाहिँ बेफाइदाको कुरा गर्दाखेरि अब यो साधनले चाहिँ यौन रोग तथा एचआइभी एड्सहरूबाट बचाउन सक्दैन, किनभने यो अब हरेक दिन पिल्स अब खाने चक्की भएको कारणले गर्दा यो चाहिँ अन्य अब सरुवा रोगहरूबाट, यौन रोगहरूबाट चाहिँ बचाउन सक्दैन भन्ने कुरा बुझिसक्नुहुन्छ। र त्यस्तै गरी दिनौँ वा नबिराइकन दिनौँ सेवन गर्नुपर्ने भएको हुँदा यो चक्की चाहिँ कोही कोहीले बढी झन्झटिलो हुन्छ, बिर्सिन सक्नुहुन्छ। त्यो भएर चाहिँ बिर्सिन सक्ने मान्छेहरूलाई चाहिँ यो चक्की त्यति प्रभावकारी हुँदैन। त्यसको अर्को बेफाइदा के रहेको छ भनेदेखि महिलाको स्तनको आकारमा चाहिँ मोटोपना ल्याउन सक्छ। अब कोही कोही महिलाहरूले चाहिँ स्तनको आकारमा चाहिँ मोटोपना ल्याउन सक्छ। त्यस्तै गरी महिलाको छाती अथवा पेट दुख्न सक्छ। अब कोही कोही महिलाहरूमा चाहिँ यो पिल्स चक्की प्रयोग गर्ने महिलाहरूमा छाती तथा पेट दुख्न सक्छ भन्ने कुरा रहेको छ। र कहिलेकाहीँ रजस्वला चक्रमा अनियमितता आउने र बिचबिचमा रगत देखिने डर पनि हुनसक्छ। अब अनियमितता त कोही कोही महिलाहरूलाई आउन सक्छ र बिचबिचमा रगत पनि देखिने डर हुन्छ, पनि यसको बेफाइदा भयो। यो चक्की सेवन गर्ने कुनै कुनै महिलाको अनुहारमा चायापोतोहरू आउन सक्छ। त्यस्तै गरी यो पिल्स चक्की सेवन गर्ने महिलाको शरीरमा पानीको मात्रा बढ्न गई शरीरको तौल र मोटोपना पनि बढ्न सक्छ। यसको प्रयोगमा सुरु सुरुमा महिलाको महिनावारी अनियमित हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाकवाकी आउने जस्ता सामान्य समस्याहरू देखा पर्न सक्छ। र यी समस्याहरू देखा पर्दैमा पिल्स चक्की नराम्रो भन्ने हुँदैन, किनभने यसको अलिकति जुनसुकै औषधिको पनि सामान्य असरहरू हुन्छ र बिस्तारै हाम्रो शरीरले त्यसलाई एडजस्ट गर्दै जाँदाखेरि यो समस्याहरू हराउन सक्छ। त्यो भएर चाहिँ सुरुमा प्रयोग गर्दाखेरि केही लक्षणहरू देखा परे पनि पछि गएर राम्रो हुन सक्छ, पछि गएर राम्रोसँग काम गर्न सक्छ भन्ने कुरा रहेको छ। त्यो भएर चाहिँ पिल्स चक्कीको बारेमा बेफाइदा भन्दा पनि फाइदातिर ध्यान दिनुपर्छ, किनभने यो अस्थायी साधन हो र एकदमै 99% गर्भनिरोधक होइन, बच्चा बस्नुबाट रोक्ने काम गरेको हुन्छ। त्यो भएर चाहिँ यसको फाइदातिर धेरै ध्यान दिनुपर्छ। बस आजको भिडियोमा मैले यति कुराहरू राखेँ। भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला र मनमा लागेको केही कुराहरू छ भने कमेन्ट पनि गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।